साथीहरू नमस्ते अनि छ्याजालो। म भीम गुरुङ, देवदह रूपन्देहीबाट। मैले तपाईंहरू समक्ष आज एउटा महत्त्वपूर्ण विषयवस्तु उठाउन गइरहेको छु। रीतिले रित्यायो, थितिले थिच्यायो भन्ने चाहिँ खालको कुरो चाहिँ अहिले हाम्रो तमु समुदायमा यो सार्थकता चाहिँ बन्न थालिरहेको मैले महसुस गरिरहेको छु। यो ज्यादै दुःखद पक्ष हो। हाम्रो रीति, हाम्रो थिति, हाम्रो परम्परा, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो संस्कृतिले हामी गुरुङहरूलाई चिनाउँछ भन्ने चाहिँ कुरामा दुई मत छैन। तर चाहिँ हामीले संस्कृति संस्कार गर्ने नाउँमा अहिले जुन चाहिँ आडम्बर चाहिँ फैलिएको छ, यसले चाहिँ हाम्रो गुरुङहरूलाई वास्तविकमा रीतिले रित्याउँछ, थितिले थिच्याउँछ भन्ने चाहिँ खालको कुरा एकदम अगाडि आइरहेको कुरा यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। अहिले चाहिँ हाम्रो संस्कार संस्कृति चाहिँ गर्ने नाउँमा हाम्रो पुरोहितहरूबाट गर्ने गरेको कर्मकाण्डहरू निकै महँगा, निकै आडम्बरी र निकै चाहिँ तामझाम चाहिँ बढी चाहिँ हुँदै गइरहेको कारणले गर्दाखेरि वास्तवमा हामीले संस्कार संस्कृतिलाई नै चाहिँ पुरा गर्न नसक्ने हो कि भन्ने खालको अवस्था आइसकेको छ। साथीहरू, हामीले एकदमै सोच्नुपर्ने भएको छ। तमु समुदायले यो सोच्नुपर्ने बेला चाहिँ भएको छ कि हाम्रो चाहिँ पुरोहितबाट चाहिँ हामीले जुन गर्ने चाहिँ कर्मकाण्डहरू छ, मृत्यु संस्कार, अर्घौँ पय संस्कार, यो सबै चाहिँ संस्कार चाहिँ एकदमै चाहिँ महँगा र आडम्बरी त्यस्तो खालको चाहिँ हुँदै चाहिँ गइरहेको छ। हामीले मृत्यु संस्कार गर्छौँ, पय गर्छौँ, त्यसमा चाहिँ धेरै खर्चिलो, स्याही स्याहीको कुराहरू भयो, यो सबै चाहिँ एकदम चाहिँ खर्चिलो चाहिँ भइरहेको मैले चाहिँ महसुस गरिरहेको छु। र हाम्रो जुन कर्मकाण्डहरू छ, हामीले गर्ने खालको चाहिँ संस्कृतिहरू, त्यसमा चाहिँ आर्थिक बचतको कुराहरू, अनि त्यसपछि समयको बचतको कुराहरू र हिजोको कुरालाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, त्यसलाई छोड्नुहुन्न भन्ने चाहिँ नाममा हामीले समय अनुकूल चाहिँ बनाउनु नसक्दाखेरि चाहिँ हामीलाई हाम्रो संस्कार संस्कृतिले हामीलाई धेरै अप्ठ्यारोमा पारेको चाहिँ मैले महसुस गरिरहेको छु। जसको कारणले फलस्वरूप चाहिँ हाम्रो तमु समुदायबाट तमुहरू नै चाहिँ बाहिर पलायन हुँदै गइरहेको कुरा मैले महसुस गरेको छु, मैले थाहा पाएको छु, मैले देखेको छु, तपाईँ हामीले देख्नुभएको छ। हाम्रो संस्कार संस्कृति महँगिला, आडम्बर, आर्थिक हिसाबले चाहिँ धेरै चाहिँ चर्को भएको चाहिँ कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ तमु समुदायले छोटो, राम्रो, मतलब चाहिँ धेरै कम खर्चिलो त्यो खालको चाहिँ सोच बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ हाम्रो तमु समुदायबाट कोही चाहिँ हाम्रो संस्कार संस्कृतिले छोडेर अर्को संस्कार संस्कृतिमा घुलमिल भइसकेको र त्यतातिर चाहिँ आकर्षित भइरहेको देखिँदै गएको छ। त्यसकारण म तपाईँ सम्पूर्ण तमु समुदायले चाहिँ म के आग्रह गर्न चाहन्छु भने, हाम्रो संस्कार संस्कृतिलाई अब कम खर्चिला र समयको चाहिँ बचतसँग चाहिँ हाम्रो हिजोको चाहिँ मूल थिमलाई चाहिँ नछोडिकन चाहिँ हामीले यसलाई समय अनुकूल बनाउँदै लैजानको लागि म सम्पूर्ण तमु समुदाय मार्फत हाम्रो धार्मिक संस्था, हाम्रो सामाजिक संस्था र सम्पूर्ण चाहिँ रजेमजेहरू, जो खेगी चोगी पैडी सबैले चाहिँ मैले यहाँ समक्ष यो आग्रह गर्नलाई मैले यो कुरा चाहिँ राखेँ। तपाईँहरूलाई कस्तो कुरा लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यसलाई चाहिँ यदि चाहिँ राम्रो लाग्छ भने तपाईँहरूले धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने यहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आजको यो सन्दर्भ म यतिमै अन्त गर्न चाहन्छु। धन्यवाद। ग्याछाजी, नमस्ते।